नजिकै हिन्दू युवाहरू चर्को आवाजमा डिजे बजाउँदै कप्तानगञ्ज चोकतिर जाँदै थिए। भोलिपल्ट साउनको सोमबार थियो। तराईमा साउनको सोमबार बोलबमको खास रौनक हुन्छ। बोलबमसँग मतलब नहुने मुसलमानहरूले चर्को आवाजमा प्रश्न उठाए। भनाभन विवाद र सानोतिनो झडप भयो। झडपमा जसको पल्ला भारी भयो त्यो पक्ष भाले पल्टियो। पल्ला हल्का हुनेले आफ्नो समुदायका मान्छे बोलायो। अब खास भिडन्तको स्थिति बन्यो। गोली लाग्ने सबै हिन्दू भएको हिसाबले सुरुको झडपमा मुसलमानहरूको पल्ला भारी भएको थियो। त्यसपछि मुसलमानहरूले हिन्दूको बोलबम बिथोले भन्ने भावना फैलियो र गाउँ उल्टियो। एउटा गाउँ उल्टेर अर्को गाउँमा हमला गर्न खोज्दा त्यहाँ प्रहरीले ठोक ठोक भन्ने कि बल प्रयोग गरेर भए पनि रोक्ने त? प्रहरीले रोक्न खोज्यो, यही क्रममा गोली चल्यो। उता प्रतिकारमा उत्रिएका मानिसहरूको भावना चाहिँ अघि हामीले कुटाई खाँदा नआएको पुलिस अहिले हामीले बदला लिन खोज्दा किन रोक्छ भन्ने हुन्छ। अनि एउटाको रिस प्रहरीमाथि खनिन्छ। अनि स्थानीयले भाटा, घरेलु हतियार, ढुङ्गा, इँटा प्रहरीमाथि नै हान्छन्। आइतबार राति सुनसरीमा जे भयो यस्तो हिजोका दिनमा पनि भएको थियो, भोलिका दिनमा पनि हुन्छ। दुई चार काम छन् जुन कुरा यो सरकारले गरेर धनजनको क्षति अवश्यम्भावी छ। दर्शकवृन्द, पहिलो काम के हो भने तराईमा हिन्दू मुस्लिम भिडाउने नियोजित प्रायोजित खेल केही वर्षदेखि भइरहेको छ। हाम्रो देश शान्त रहेको कसै कसैलाई मनै पर्दैन। उनीहरूले कहिले जनयुद्ध मचाइदिन्छन्, सरदारहरूलाई पालन पोषण गरिदिन्छन्, कहिले नरसंहार मचाइदिन्छन्, सरदारहरूलाई पालन पोषण गरिदिन्छन्, कहिले टिकापुर नरसंहार मचाइदिन्छन्, सरदारहरूलाई जेलबाट नछुटाए भ्रमणको निम्तो नै दिन्न भनिदिन्छन्। यो विषयमा सरकारले गहन अनुसन्धान गरोस्। दोस्रो नम्बर, जातीय धार्मिक साम्प्रदायिक भावना भड्काउनेहरूको ज्यानै लिने गरी होइन, छाला फुट्ने गरी भाटाले हान्नै पर्छ। तेस्रो नम्बरमा यस्ता दङ्गा फसाद सुनसरीमा मात्र होइन, देशका जुनसुकै कुनामा हुन सक्छन्। किनभने हिन्दू मुस्लिम भनेर विष घोल्ने काम अहिले देशमा योजनाबद्ध रूपमा भइरहेको छ। संदिग्ध मानिसहरू अहिले परिचालित भइसकेका छन्। सुरुमा हामी नेपाली हौँ, जात र धर्मका नाममा लडेको हाम्रो इतिहास छैन। कप्तानगञ्ज चोकमा भएको झडप हातपात मात्रै पनि ठुलो अपराध हो। यसको पनि अब राज्यले गम्भीर जाँचबुझ गर्छ भन्ने विश्वास भइदिएको भए त्यहाँको झडपमा पल्ला जसको भारी भए पनि पीडित ठान्ने समूह भिडन्तका लागि मान्छे बोलाउन गाउँमा होइन, घटनाको अनुसन्धान गर भनेर प्रहरी चौकी पुग्ने थियो। तर उनीहरू प्रहरी चौकी गएनन्, उनीहरूले फैसला अन the स्पटको नीति लिए। अब एउटा यस्तो तथ्य भन्छु जुन सुन्दा धेरैलाई चान्चुन लाग्न सक्छ, तर कुरा खास महत्त्वपूर्ण छ। तराईको जनजीवनमा मानिसहरू घरमा पुराण लगाउँदा होस्, बिहेबारीको काम होस्, सरस्वती पूजा, विश्वकर्मा पूजा, बोलबम जेसुकै बेला होस्, कान नै फुट्ला जस्तो डिजे, माइक, स्पिकर घरमा, गाडीमा, चोकमा जोडेर मानिसहरूको निन्द्रा हराम गरिदिन्छन्। आफ्नो घरमा पुराण लगाउँदा पण्डितले सुनाएको कथा सुन्न जम्मा भएका मान्छेले सुन्न सक्ने गरी मात्रै स्पिकर लगाए हुने होइन र? तर तराईमा घरको छतमा चार दिशातिर मुख फर्काएर पावरफुल माइक जोडिन्छ र 7 दिन 7 रात मान्छेलाई सताउने काम हुन्छ। दर्शकबिन, हिन्दूले पुराण लगाओस् कि मुसलमानले कुरान पढोस्, त्यो आवाज 10 गाउँ सुन्ने गरी माइक लगाएर मानिसहरूलाई हैरान पार्नु चाहिँ किन?